आदरणीय दर्शकवृन्द, फेरि पनि यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन साथै जय मसीह भन्दै म तपाईँहरूको अगाडि वीरेन दुङलेबुङ उपस्थित बनेको छु आज यो बिहानी पख। र आज बिहानी पख मैले मेरो जिन्दगीलाई निहाल्दै गरेको कुरालाई यहाँहरूको अगाडि म बाँड्न चाहन्छु। र आज बिहान म जब उठेँ अनि उठेर मैले आफ्नो जिन्दगीलाई यसो सोच्दै थिएँ, म यत्तिका वर्ष संसारमा बाँचिसकेको छु अनि अहिलेसम्म मैले जीवनयापन गरिसकेको छु। अहिलेसम्म म यत्रो मेरो जीवनको अन्तरालमा यति बेसी म जिउँदै गर्दाखेरि म प्रभुसँग कति भएर जिएँ, कति म प्रभुसँग को सम्बन्धलाई घनिष्ठतामा मैले लिएर जिएँ अनि प्रभुसँग म कति जिएँ भन्ने कुरामा मैले यसो सोच्दै थिएँ। कैयौँ ताल म प्रभुदेखि टाढिएँ, प्रभुदेखि म भागेर म लुकेँ। अनि किन लुकेँ भन्दाखेरि मैले मेरो जिन्दगीको विषयलाई सोचेँ अनि भोलिको फिक्रीलाई सोचेँ अनि आज म नभएको खाँचोलाई पर्दाखेरि मलाई प्रार्थनै गर्न मन लाग्दैन थियो। अनि म सुतिबस्थेँ कैयौँ ताल टेन्सन बेसी भएर। अनि मैले के गर्नु मेरो जिन्दगीको यस्तो यस्तो अनेकौँ कुराहरू मैले सोच्दै बसिराखेको थिएँ। अनि त्यस्तो हुँदाखेरि म प्रभुसँग जोडिन सकिनँ, मलाई बाइबल पढ्न मन लाग्दैन थियो। अनि त्यो समयतिर मलाई प्रशंसा गर्न, परमेश्वरको महिमा गर्न मलाई मन लाग्दैन थियो। इभन त्यहीँनिर गिटार छ र पनि म प्रभुको महिमा गर्न मलाई मन लाग्दैन थियो, किनकि त्यो कुरालाई सोचेर म धेरै समय टोलाइबस्थेँ। तर आज बिहानै मैले त्यो कुरालाई सम्झिँदै लिएँ अनि मैले यसरी यसरी गरेँ, पहिले यस्तो हुन्थ्यो, यसो यस्तो हुन्थ्यो। तर मैले आज सोच्दै गर्दाखेरि आज त्यो समयमा जब हामीले त्यो कुरालाई अगाडि ल्याउँछौँ भनेदेखिलाई त्यति बेलाको समयमा हामी प्रभुदेखि धेरै टाढा हुँदो रहेछौँ। तर आज सोच्नुपर्ने कुरा चाहिँ के रहेछ भनेर मैले बुझ्दै थिएँ भन्दाखेरि हामी जे पनि गर्छौँ हामीमाथि डिपेन्ड पर्छ, हामी आफैसँग डिपेन्ड पर्छ है। म खुसीको कुरालाई मात्र सोचेर म अगाडि बढौँ, मेरो लाइफलाई अगाडि बढाउँ, त्यो म माथि निर्भर पर्ने कुरा। तर म टेन्सन लिन चाहन्छु, म टेन्सन लिन सक्छु। आजको वर्तमान समयमा हामीलाई धेरै प्रकारको हामीलाई टेन्सन छ, अनि किनकि आज उर्लिँदो संसारमा विभिन्न प्रकारको नयाँ कुराहरूले हाम्रो मन मस्तिष्कमा छुइराखेको अवस्थाहरू हुँदाखेरि हामीलाई धेरै कुराको टेन्सनहरू हुँदछ। तर तपाईँ र मैले चाहिँ आज टेन्सन लिनुपर्ने हो कि नपर्ने हो अनि यस्तो समयमा के गर्नुपर्ने हो भन्ने कुरालाई म यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। आज मैले टेन्सन लिएँ, म भोलि के गर्नुपर्ने, आज मेरोमा यस्तो खाँचो छ, पैसा रुपियाँको खाँचो छ, मेरोमा यस्तो लुगा छैन, उसको त यस्तो भइसक्यो, यसो भनेर हामीले सोचेर बस्यौँ भने पनि हामीमाथि निर्भर पर्ने कुरा। अनि त्यति बेला हामी टेन्सन जति लिए पनि हामी बस्नु हाम्रो लागि हामीमाथि निर्भर पर्ने कुरा। तर त्यो कुरालाई छोडिराखेर चाहिँ त्यो कुरा टेन्सन लिँदिनँ, तर म चाहिँ अगाडि बढिबस्छु, मेरो लक्ष्यलाई अगाडि म लक्ष्यलाई म एकदमै त्यो कुरालाई ध्यान दिएर म अगाडि बढ्छु भनेर मैले त्यो कुरा गरेर अगाडि बढेँ भने पनि त्यो पनि म माथि पर्ने निर्णयका कुरा हो। वर्तमान सिक्किममा आज राजनीतिको कुरा अलिकति गर्न चाहन्छु। राजनीतिको कुरामा आज वर्तमान सिक्किममा परिवर्तन भएको छ। अनि अर्को पार्टीको स्लोगन पनि थियो कि परिवर्तन परिवर्तन परिवर्तन, अनि सबै जनताहरूले यही कुरालाई हेरिराखेको थिए। अनि आज साँच्चै नै अरू कुरामा कसरी परिवर्तन भयो, उहाँले सत्तामा रहेर के कुरा गर्नुहुन्छ त्यो उहाँहरूमाथि निर्भर पर्ने कुरा हो। अनि हामी अपेक्षा गर्छौँ उहाँले अवश्य पनि राम्रो कुराहरू हाम्रो सिक्किमको जनताको लागि गर्नुहुन्छ भन्ने कुरा हामी एकदमै त्यो कुरामा विश्वस्त छौँ। तर पनि अब परिवर्तनको उहाँहरूले नारा लाउँदै गर्दाखेरि परिवर्तन चाहिँ एसडिएफ पार्टीलाई चाहिँ उहाँहरूले पराजित गरेर चाहिँ उहाँहरू एसकेएम पार्टी आउनु भनेको पनि आज हामीले धेरै व्यक्तिहरूले जन्मेकोदेखि सुनेको एसडिएफ पार्टीलाई अहिले एसकेएम पार्टी हुनु भन्नु नै परिवर्तन पनि हो, एउटा चाहिँ त्यो पनि परिवर्तन भएको छ। तर अब उहाँहरूले जनताको लागि कस्तो परिवर्तनका कुराहरू छोड्नुहुन्छ, कस्तो विकासका कुराहरू छोड्नुहुन्छ, सिक्किमको लागि कस्तो कुराहरू कार्यक्रमहरू उहाँहरूले फर्दर बनाउनु भएको छ, त्यो चाहिँ उहाँहरूमाथि निर्भर पर्ने कुरा हो। तर हामीले फट्टै देख्दाखेरि परिवर्तन भन्दाखेरि परिवर्तन भइराखेको छ। अब यो राजनीतिको कुरालाई लिएर पनि आज धेरै मानिसहरू चिन्ता लिएर फिक्री लिएर बसिराखेको छन्। अनि यस्तो यस्तो, अनि उहाँहरूलाई म के भन्न चाहन्छु भने एज अ प्रभुको वचनले हामीलाई के भन्छ भन्दाखेरि हामी चाहिँ प्रभुसँग जिउने व्यक्तिहरू हौँ। प्रभुसँगको सम्बन्धलाई हामीले गाढा राख्नुपर्ने कुराहरू छ। हामीले त्यो सोचेर पनि हामीले समय बर्बाद गर्ने होइन, तर यति बेलाको समयमा हामी प्रभुसँग जोडिनु जरुरी छ। कयौँ त हामीलाई लाग्छ त्यसले मलाई यस्तो गर्यो, त्यो म भन्दै यसो भयो, यसो गर्दाखेरि हाम्रो जीवनलाई सम्झेर कहिलेकाहीँ हामीले त्यो अवस्थामा भेट्छौँ। तर परमेश्वरको वचनलाई मैले हेर्दै गर्दाखेरि दाउदको जीवनलाई मैले यसरी निहालिराखेको थिएँ। दाउद एउटा यिशैका छोरा मध्ये कान्छा छोरा थिए। अनि कान्छा छोरा, ऊ कान्छा छोरा थिए, ऊ त गोठाला गरिराखेको थियो।
अनि जब सामुएललाई परमेश्वरले राजा अभिषेक गर्नको लागि पठाउँछन्, त्यति बेला उसको दाजुभाइ सबैलाई उसलाई चुज गरेको छ, तर परमेश्वरले ऊ होइन, ऊ होइन भन्दाखेरि सामुएल पनि त्यति बेला छक्क परिराखेको थिए। तर अन्तमा तिमीहरूको भाइहरूमध्ये कोही छ भन्दाखेरि सानो भाइ छ, त्यो त गोठाला गएको छ भनेर भन्छ। अनि जब त्यसलाई पनि बोलाएर ल्याऊ भन्दाखेरि परमेश्वरले दाउदलाई नै राजा अभिषेक गर, साउलको ठाउँमा नियुक्त गर भनेर परमेश्वरले सामुएललाई त्यो आवाज दिनुहुँदाखेरि परमेश्वरको वचनले मिठो कुरा भनेको छ। परमेश्वरले हृदयलाई हेर्नुहुन्छ, मानिसले त रूप रङलाई हेरेर विचार गर्छन्, तर परमेश्वरले चाहिँ मानिसको हृदयलाई हेर्नुहुन्छ भनेर परमेश्वरको वचनले हामीलाई त्यहाँनिर मिठो कुरा बताएको छ। आज दर्शकवृन्द, म तपाईँसँग के बोलिराखेको छु भनेदेखिलाई दाउदले उसको दाजुहरू जस्तो सुकै होस्, उसलाई के मतलब छैन, म गोठाला गरेको छु, उसलाई के पनि छैन। तर परमेश्वरले दाउदलाई किन चुन्नुभयो अनि किन त परमेश्वरले चाहिँ राजा अभिषेक गर्न लाउनु भयो भनेर त्यति बेला मैले प्रश्न गर्दै गर्दाखेरि दाउद परमेश्वरसँग यति बेसी परमेश्वरसँगको सम्बन्धमा घनिष्ठतामा रहन्थे। दाउदले बिना बजाएर परमेश्वरको महिमा गरिबस्थे, चाहे त्यो गोठालामै किन नहोस्। अनि त्यति बेला परमेश्वरले दाउदलाई देख्नुभयो। आज तपाईँ र म कुन ठाउँमा छौँ, परमेश्वरले हामी कुन ठाउँमा छौँ, मान्छेले डिपेन्ड गर्छ होला, मान्छेले त्यो कुरालाई हेर्छ होला, हाम्रो ओहदालाई हेर्छ होला, हाम्रो आफ्नोमा ट्यालेन्टलाई हेर्छ होला, हाम्रोमा भएको कुरालाई हेर्छ होला। तर परमेश्वरले चाहिँ तपाईँ र म हाम्रो हृदयलाई परमेश्वरसँग कतिको हामीले जोडेका छौँ, हाम्रो हृदय परमेश्वरको लागि कतिको खोलेको छौँ, त्यो चाहिँ परमेश्वरले हेर्नुहुन्छ। त्यसै कारण परमेश्वरको वचनले भन्दछ, मानिसले रूप रङ हेरेर विचार गर्छ, तर परमेश्वरले चाहिँ मानिसको हृदयलाई हेर्नुहुन्छ। मतलब थिएन दाउदलाई कि म गोठालै गरौँ, तर म प्रभुसँग चाहिँ म सम्बन्ध बनाइराख्छु। त्यसै कारण परमेश्वरले दाउदलाई उठाउनु भयो। आज तपाईँ र मैले पनि आज प्रभुसँगको सम्बन्धलाई चाहे हामी गोठालाई गरिराखेको अवस्थामा किन नहौँ, चाहे तपाईँ र मेरोमा धेरै कुराको कमी किन नहोस्, तर परमेश्वरको अगाडि चाहिँ तपाईँ र म जहिले पनि प्रभुको अगाडिको उपस्थितिमा हामी हुनुपर्छ। प्रभुसँगको सम्बन्धमा हामी घनिष्ठ हुनुपर्छ। प्रभुसँगको हाम्रो हृदय चाहिँ खोल्नुपर्छ। अनि जब हामी प्रभुसँग हृदय खोल्छौँ नि, परमेश्वरले तपाईँ र मलाई उठाउनुहुन्छ। दाउदको जीवनमा जब कष्टको कुरा आए, धेरैले षड्यन्त्र आयो, त्यति बेला दाउदले आफूले आफूलाई यसो भनेर सम्झाएको छ, भजन सङ्ग्रह 37:1 कुकर्मीहरूको कारण व्याकुल नहु, अधर्म गर्नेहरूको विरुद्धमा डाहा गर्ने नहु भनेर भजन सङ्ग्रह 37 नम्बरको 1 यसरी भन्दछ। दाउदले भनेको त्यति बेला भजन गर्दछ, कुकर्मीको कारण किन त व्याकुल हुन्छस्? आज प्रिय तपाईँ र म पनि धेरैचोटि यस्ता कुरा सोचेर, यस्ता कुरा मनमा लिएर हामी व्याकुल भएर प्रभुदेखि हामी टाढा भागी जाँदाखेरि तपाईँ र मेरो जीवनमा अनायासै धेरै कुराहरू हुने गर्छन् अनि प्रभुदेखि टाढा हुँदा आफूलाई रित्तो भेटाइराखेको अवस्थामा हामी पाउँछौँ। त्यस कारणले गर्दा प्रिय, आज तपाईँ र म कुकर्मीको कारण किन व्याकुल हुने? तर हामी जस्तै हाम्रो जीवनमा आए तापनि, हामी चाहे दाउद जस्तो गोठालै गर्नु परे तापनि, तपाईँ र म जस्तै अवस्थामा भए तापनि हामी प्रभुसँग चाहिँ हामी नजिक रहनु जरुरी छ। जब तपाईँ र म प्रभुसँग नजिक हुन्छौँ नि, त्यही भजन सङ्ग्रह 37:4 चाहिँ यसरी भनेर दाउदले त्यो कुराको खुलस्त गरेको छ, तँ आफै परमप्रभुमा मग्न हो भने परमेश्वरले तेरो मनोरथलाई पुरा गर्नुहुन्छ। आमेन। कति मजाको वचन छ, कति मिठो कुरा छ। जब हामी प्रभुसँग मग्न हुन्छौँ, प्रभुसँग हामी त्यो कुकर्मीको कारण व्याकुल नभएर, त्यो टेन्सन हुने कुरालाई छोडेर, हरेक कुरालाई छोडेर, मेरो भोलि के हुन्छ भनेर त्यो टेन्सनहरूलाई छोडेर हामी प्रभुसँग त्यस्तो समयमा पनि प्रभुसँग हामी, प्रभु म जे छु तर म तपाईँसँग हुन्छु, चाहे म गोठालै गरेको हुँ प्रभु, तर म तपाईँको प्रशंसा गर्छु भनेर दाउद जस्तै दाउदले गोठालै गरिराखेको अवस्थामा पनि उसले बिना बजाएर परमेश्वरलाई महिमा दिइराखेको थिए, प्रशंसा दिइराखेको थिए भने प्रभुसँग एक भएर जिइराखेको दाउद। त्यसै कारणले गर्दाखेरि सामुएललाई यो केटालाई चाहिँ अभिषेक गर भनेर परमेश्वरले पठाउनु भयो। त्यसै कारण दाउदले भन्छ, तँ आफै आफ परमप्रभुमा मग्न हुने परमेश्वरले तेरो मनोरथलाई पुरा गर्नुहुन्छ। आज प्रिय यो बिहानी पख म तपाईँसँग धेरै बोल्दिनँ, तर यति नै भन्न चाहन्छु, तपाईँ र म प्रभुसँग मग्न हुनुपर्ने चाहिँ जरुरी छ। प्रभुसँगको सम्बन्धलाई हामीले गाढा बनाउनु पर्ने चाहिँ जरुरी छ। तपाईँ र मेरो हृदयमा प्रभुको त्यो लागि त्यो ठाउँ चाहिँ बनाइराख्नु जरुरी छ। अनि त्यो हृदय चाहिँ प्रभुको लागि जहिले पनि खोलेर हामी प्रभुसँग जिउनु चाहिँ जरुरी छ। त्यसै कारण जब हामी प्रभुसँग जिउँछौँ भनेदेखिलाई प्रिय तपाईँ र मेरो मनोरथ पुरा गर्नुहुनेछ परमेश्वरले। मजाले इङ्ग्लिसमा भन्छ, God will fulfill your desire. तपाईँ र मेरो डिजायरलाई परमेश्वरले फुलफिल गर्नुहुन्छ। यो चाहिँ सबैभन्दा ठुलो कुरा हो नि। भजन सङ्ग्रहको किताबमा यो कुरा लेखेको हामी प्रष्टै पाउँछौँ। परमेश्वरको वचन यूहन्ना 15:5 यसरी भन्छ, परमेश्वर त प्रभु येशू परमेश्वर चाहिँ साँचो दागको बोट हुनुहुन्छ भने हामी चाहिँ हाँगा हौँ। यदि हामी फल फलाउन चाहन्छौँ भनेदेखिलाई त्यो हाँगासँग हामी जोडिनु जरुरी छ। त्यसकारण हाम्रो जीवनमा उन्नति हेर्न चाहन्छौँ, हाम्रो जीवनको समस्यालाई छोडेर हामी आज उठ्न चाहन्छौँ भनेदेखिलाई हामीले मान्छेमाथि निर्भर परेर होइन, हाम्रो अगाडि कस्तो कुरा छ त्योमाथि निर्भर परेर होइन, तर तपाईँ र मसँग भएको सर्वशक्तिमान परमेश्वरसँग चाहिँ हामी जोडिनु चाहिँ जरुरी पर्छ। परमेश्वरसँग हामी जोड्यौँ अनि परमेश्वरसँग जब हामी जोडेर हामी परमेश्वरसँग मग्न हुन्छौँ, अधर्म गर्ने डाह नगरेर, हामी कुकर्मीको कारण व्याकुल नभएर परमेश्वरसँग जब हामी एक भएर जिउँछौँ नि, परमेश्वरले तपाईँ र मेरो मनोरथलाई, तपाईँ र मेरो डिजायर, हाम्रो इच्छाहरूलाई परमेश्वरले पुरा गर्नुहुनेछ। यो बिहानी पख परमेश्वरले हामी सबैजनालाई आशिष दिउँ। Thank you. Jay Masih.